हेलो सबैलाई शुभ बिहानी नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँ देख्न सक्नुहुन्छ बोगनबेली चाहिँ अहिले चाहिँ मजाले फुलेको छ है, पुरै आनन्दले फुलेको छ। यतिखेर फुल्ने टाइम हो नि त यसको। अनि बिहान बिहानै म यसको नजरा लिनु मन लाग्यो त्यो सूर्यको किरण सँगसँगै। अनि अर्को कुरा पनि म तपाईँलाई देखाउँछु ल। यो चाहिँ मैले किनेको प्लान्ट होइन, तल बयरबनमा म पहिले हुँदाखेरि त्यहाँनिर काटेर फालेको हाँगा रहेछ, अनि त्यो लिएर रोपेको थिएँ। दुई तिनवटा सरेको थियो, लास्टमा यो मात्रै बाँच्यो क्या। यो चाहिँ भेरिगेटेड हो। ए हेर्नु है, ए कोही कोही बेला फालेको चिज पनि ल्यायो भने काम लाग्छ क्या। अनि यो चाहिँ मेरो धरानको सुनिता दिदीले दिनुभएको हो, यसको नामै थाहा छैन हौ मलाई। यहाँ चाहिँ मैले पिटुनिया सारिदिएको छु, यसपालि पिटुनिया ढिलो भयो है। कस्तो राम्रो नजारा देखिन्छ क्या बिहान बिहानै। यहाँ हेर्नु न के मजाले खाँदैछ क्या यसले है। आमामामा। ए यहाँ हेर्नु न, मेरो सबै मल राख्ने ठाउँ नभएर खोर्सानीको छेउमा राखेर सबै पुरेर उहाँ लडाएर बिचरा खोर्सानी चाहिँ यति मैले फलिरहेको छ अहिले पनि है। बिहानै बिहानै खिचेको मैले भिडियो, अब एकछिनमा भ्याइँदैन त्यही भएर। अनि यहाँनिर चाहिँ लसुन पनि उम्रिन थालेको छ, तर त्यति मजाले चाहिँ उम्रेको छैन। हेर्नु न यहाँ खोर्सानी ढलेर हेर्नु न कत्रो थुप्रो छ त नि, 4 ट्र्याक्टर भनेको यहाँ हो त। आमामा। ए यहाँ लसुन कोही उम्रेको छ कोही उम्रेको छैन। यो डाँडा हो नि त अलिक, त्यही भएर सुक्खा भएर। अनि तपाईँहरूलाई एक दुईवटा रातो रातो पनि देख्दै हुन्छ, यो चाहिँ रहल पहलहरू हो। यो चाहिँ अब घरमै खानुपर्ने हुन्छ हामीले। अनि मेरो बारीमा अरू अहिले के के छ त्यो पनि म तपाईँहरूलाई देखाउँछु ल, स्टे ट्युन। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँले गाजर, चुकुन्दर, भिन्डी छ। यसपालि गाजर पनि ढिलो भयो। अनि यसरी चाहिँ यो छाँट्नुपर्ने हुन्छ। यो चाहिँ अब छाँटकाट गरेर मात्रै मल लाउने, किनभने यिनीहरू हुँदै मल लगायो भने अनावश्यक मलको खर्च हुन्छ। त्यही भएर मेरो बुढोले चाहिँ बिहानै भर्खर 7 बज्दैछ यति, अनि यहाँ थुप्रो देख्नुहुन्छ सबै छाँट्नु भइसकेको छ। अनि तपाईँहरूलाई हेर्नुहोस्, यहाँ साग छ, यहाँ यो काउली र बन्दाको यो चाहिँ बिउ हो, यो हाम्रो चम्सुर हो। अब 5-6 दिनमा त खानुहुन्छ होला। अनि त्यस पछाडि भनेको यहाँनिर धनियाँ पनि यस्तो राम्रो भइसकेको छ। अनि टमाटर यस्तो छ, फर्सी देख्न सक्नुहुन्छ तपाईँहरूले, लेट्युस। हामीले लसुन पनि यहाँ रोपिदिएको छौँ। अनि यो तोरी साग चाहिँ अब निकालेर खाइसकेपछि यो लसुन, यसपालि लसुन अलिक थोरै रोपेको हामीले। यहाँ यो सलाद साग, नेपालीलाई सजिलो भन्नलाई सलाद साग, तर यसलाई लेट्युस भन्दो रहेछ है। अनि यसको छेउछेउमा चाहिँ मैले हिजो उयो पनि रोपिदिएको छु, यो काउली बन्दाई, तपाईँले देख्न सक्नुहुन्छ होइन। यही सबै ड्रागन फ्रुटको मुनि हो यो। पत्करहरू छ नि त, मलहरू धेरै छ। त्यहाँनिर भन्टा फलेर फलेर खानु भ्याएको छैन। अनि त्यस पछाडि यहाँ अर्को चिज पनि म तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ साउर सुपको बिरुवा हो। यो धरानबाट लिएको, हाम्रो आमा दिदीकोबाट, सुनिता दिदीकोबाट लिएको। यो साउर सुपको चाहिँ यसको चाहिँ बेनिफिटहरू, फाइदाहरू के के छ भन्ने कुरा त तपाईँहरूलाई थाहा होला होइन। अनि सँगसँगै अरू के देखाउन चाहन्छु भने तपाईँहरूलाई, भिडियो हल्यो, एकातिर चारो बोकिरहेको छु, यहाँनिर मुला फलिरहेछ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ के हो त भन्दा खरबुजा। अब अडिन्छ अडिँदैन थाहा छैन, तर यो खरबुजा पनि छ यहाँनिर, मेरो बुढोले रोप्नु भएको। यस्तो छ बारीहरूको नजारा चाहिँ सट्टलु बिहानै सूर्यको किरण सँगसँगै यो भिडियो पनि म तपाईँहरूको माझमा प्रस्तुत गर्नलाई तयारी हुँदैछु है। अब खाना पनि बनाउनु पर्ने हुन्छ, त्यही भएर एकछिनमा भेटौँला। यो चाहिँ भनेको मेरै बारीको गुन्द्रुक हो, मुलाको साग र रायो सागको गुन्द्रुक है दुईटा। आज चाहिँ सुक्छ भनेको यिनीहरू, त्यही भएर बिहान यहाँनिर लुगा सुकाउन आउँदा यसलाई पनि निकालिदिइहालेको क्या। अब खाना पनि पाकिसकेको छ, अब एकछिन एक्सर्साइज गर्ने हो, त्यस पछाडि ड्युटी जानुपर्ने हुन्छ। अब चाहिँ हिँडेको, भरे भेटौँ है ल।
A few moments later.
आज चाहिँ शोक बिदा रहेछ, थाहा भएन है, त्यही भएर अफिस पुगिवरी अनि आइयो यतिखेर। अलिकति इटहरीमा काम पनि थियो, चोकतिर काम पनि गरिवरी अनि आएँ। नानीहरूको स्कुल त लाग्यो, यो सरकारी हो चाहिँ अब लाग्ने लागिहाल्यो, नलाग्ने नलाग्ने। अफिसमा बोकेर लगेको खाना अब घरै आयो, अब खाने हो। त्यस पछाडि एकछिन आराम गर्ने अनि अरू काम गर्नुपर्ने हुन्छ साथीहरू। अब सब्जीको लागि, भोलि बिहानको सब्जीको लागि अहिले नै तोरी साग टिप्नुपर्ने हुन्छ। छानेर छानेर खाएको हामीले, छाँटेर छानेर अनि छाँटेर यहाँ छ, अनि यता पनि छ। यो टिप्छु म। अब बेलुका खायो भने चाहिँ चिसो लाग्छ नि त तोरी चाहिँ, त्यही भएर बिहानको लागि अहिले नै टिपेको। बिहान त भ्याइन्न होइन, हतार हतार हुन्छ, त्यही भएर। लु, तोरीको साग पनि टिप्यो एक छाक, तर यो चाहिँ अहिलेलाई होइन, भोलि बिहानलाई। राति त खानु हुँदैन, चिसो लाग्छ मलाई फेरि छिट्टो। अनि यो लेटिस चाहिँ अहिले म करेन्ट चाउचाउसँग खानु पर्यो। अहिले बुढाले सुन्नु भने मार्नुहुन्छ फेरि, खानु हुँदैन भन्नुहुन्छ क्या, त्यही भएर यो सागसँग खानु पर्यो। अब के गर्नु, म यो साग देख्दाखेरि मेरो कानेपोखरीको साथीहरूलाई सम्झिन्छु। हामीले वहाँनिर खाएको सेकुवामा पुरै मन पराउने हो नि त। तर अब टाढो भइहाल्यो, मेरो सरुवा यता भइहाल्यो, यति भए हुन्छ मलाई, यति खान्छु। अब यो एकदम राम्रो हुन्छ क्या, मासुसँग चाहिँ बेस्ट हुन्छ, तर यो करेन्टसँग पनि खानुपर्ने हुन्छ। यहाँनिर चाहिँ बैगुन छ कि, टिप्नु पर्यो बैगुन। आइया है, बैगुन टिप्नु पर्यो। के गर्नु है, यस्तो गर्दा टिपिसक्यो। कम्ता फलेको छ त है फेरि, तुन्द्रुङ र तान्द्राङ झुन्डेको छ। बैगुनको भर्ता खाने मान्छेहरूलाई त मनपर्छ होला। यहाँ हेर्नु है, पाकेर पाकेर मैले यहाँ भरि फालिरहेको छु, यहाँ मुनिभरि धेरै। अलिकति टिपिरहनु पर्यो हौ अहिले सब्जी यो बेलुका। कति छिटो छिप्पिहाल्छ क्या। यो छिप्पेको फेरि टिपेन भने फल्दैन नि त अर्को है, त्यही भएर यसलाई त बेला बेला टिप्नु पर्ने हुन्छ। अलिकति छिमेकीलाई पनि दिनु पर्यो, अब खान्छ कि खाँदैन सोधेर। आथा, काँडाले घोचेर मार हौ। मल धेर भएर होला क्या, कति साह्रो फलेको। यहाँ हेर्नु न, पट्ट फुटिरहेछ। यसलाई चाहिँ अब यसरी पातले छोप्नुपर्छ क्या, नभए चराले फेरि खान्छ। यो चाहिँ अब अन्तिमै लट भन्दा हुन्छ है, छोपेर राख्नुभएको छ। लु, सब्जी पनि यति मात्रै रहेछ। यहाँ बैगुन, भित्र तोरीको साग अनि लेटुस, मुला दुईटा। अब यो चम्सुटो खाने बेला बेला हुँदैछ साथीहरू। कत्रो भाँडा लिएर आएछ एउटाले, राख यहाँ।
तिमीहरू के गरेर खान्छ यसलाई भुटेर?
भुटेर झोल हालेर।
झोल हालेर। ल यति खाऊ ल, हामीलाई यति के अझ यति थाहा भयो। ल के गर्दैछस् त्यहाँ लुकेर? अब उसको खाजा खोजिरहेको होला। अँ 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 त के गर्नु त्यहाँ मुसा खोजेको? म त यो फुलको भिडियो बनाउनु पर्यो भनेर आएको त यो म्याउ म्याउ गरिरहेको रहेछ यहाँ। यो फुल पनि शीतले खायो, त्यही भएर यसलाई काट्नुपर्ने हुन्छ। मेरो यो गोदावरीहरूलाई सेभ भयो, त्यही भएर यसलाई अब भ्याउँछु कि भ्याउँदिनँ, भ्यायो भने आज गर्छु, भ्याएन भने भोलितिर गर्छु। यहाँ हेर्नु, यो पछ्याउँदै आएको मलाई क्या है, अब बुबु भात दिन्छ भनेर। लु हिँड हिँड मित्र, आइज। ऊ हिँड्यो अगाडि अगाडि। के दिनु तँलाई? हँ? के खाने? के खाने? ऊ किचनमा हिँडेको नि यो सरासर। अँ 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 अँ। भात छैन बेला न बेला यतिखेर के भात भए पो दिन्छ है। अब म यसलाई दही र चिउरा दिन्छु, खान्छ कि खाँदैन ल यसले। पहिलोचोटि हो, के गर्छ है त। खान्छ कि खाँदैन यसले ल, म तपाईँहरूलाई देखाउँछु। यसको भाँडो चाहिँ यो हो कि के गर्छ ल, खाँदो रहेछ त। लु खा, देखाउनु पर्यो। यो अघि टिपेको साग अनि यो चाहिँ मेवा करेन्ट खाँदैछु। पिरो, अब पिरोसँग गुलियो खाएको नि। यति खाएर चाहिँ म बजार जान्छु। मजा आयो। यो चाहिँ खाइसकिनँ, अब यो भरे खाना खान्छु। आज मैले खाजा किन खाएको भन्दा आज ड्युटी लागेन नि त, त्यही भएर घरमा बसेको बेला करेन्ट खानु मन लागिहाल्छ। अब बजार जानु छ, बजार गएर मुला ल्याउनु छ। मुला अलिकति छ, अनि आलुहरू ल्याउनु छ कि सब्जीहरू ल्याउनु छ अलिकति।